नमस्कार भाइ बहिनीहरू, जीबी सरको फिजिक्स युट्युब च्यानलमा हामी सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी अहिले एनइबी बोर्डको पूर्व सन्ध्यामा छौँ र हामी बोर्डलाई कसरी फोकस गरेर एक्जाममा आफ्नो तयारीलाई अगाडि बढाउने त भन्ने पूर्व सन्ध्यामा भएको कारणले गर्दा म तपाईँहरूकै सहयोगको लागि रोड म्याप सिरिज लिएर आइराखेको छु। र यो road map series, series of road map हो। अगाडि अगाडिको भिडियो पनि हेरिदिनु होला ताकि तपाईँहरूलाई जुन च्याप्टर, जुन कन्टेन्ट, जुन पोर्सन डिफिकल्ट लाग्छ केही हदसम्म सिम्प्लिफाइड गर्ने यसले प्रयास गरेको छ। मनपर्छ, तपाईँहरूलाई केही सुझाव छ, थप सल्लाह दिन चाहनुहुन्छ भने भिडियोको अन्तमा कमेन्ट लेखिदिनु होला प्लिज। र म कुनै अर्को भिडियोमा तपाईँ हजुरहरूको कमेन्टलाई समेटेर छुट्टै भिडियो बनाउन प्रयास गर्नेछु। र तपाईँहरूको जिज्ञासाहरू, तपाईँहरूको सुझावहरू, सल्लाहहरूलाई सकेसम्म सल्भ गर्न प्रयास गर्नेछु। र आज हामी यो रोड म्याप सिरिजमा इलेक्ट्रिसिटी पोर्सन, डाइरेक्ट करेन्ट सर्किटको पोर्सनबाट रोड म्याप बनाउन गइराखेको छौँ। त्यसकारणले मैले लेखेँ इलेक्ट्रिसिटी। यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम गरेर दुईटै पार्टबाट तपाईहरूलाई 21 मार्क्सको बोर्ड एक्जाम डिल गर्नुपर्छ। सुन्नुहोस् है, दुईटा पोर्सन गरेर छुट्याउँदैन, यो अरमा दिन्छ, यसको अर यो, यसको अर त्यो हुन्छ, सबै क्वेसन अर पनि हुँदैन, कुनै अर हुन्छ कुनै हुँदैन। त्यसकारणले दुईटै प्रिपेयर गर्नुपर्छ र दुवैबाट 21 मार्क्सको MCQ, long question, short question सबै गरेर डिल गर्नुपर्ने हुन्छ। अब यो म्याग्नेटिजम हामी अहिले बनाउँदैनौँ यो भिडियोमा, किन भिडियो साह्रै लामो हुन्छ, त्यसकारणले अर्को भिडियोमा म्याग्नेटिजमका पनि पार्ट पार्ट बनाएर म तपाईँहरूकोले सामु उपस्थित हुने बाचासहित आजको भिडियोमा इलेक्ट्रिसिटी मात्र हामी रोड म्याप बनाउन गइराखेको छौँ। ल, यो इलेक्ट्रिसिटी भित्र हामीले दुईवटा च्याप्टर पढ्नुपर्छ। एउटा च्याप्टर हो इलेक्ट्रिक सर्किट र अर्को च्याप्टर हो थर्मो इलेक्ट्रिसिटी। यो दुईवटा च्याप्टर हामीले पढ्नुपर्छ है। यो इलेक्ट्रिक सर्किटहरूलाई, बेसिक सर्किटहरूलाई त 11 क्लासमा डिल गरे हो, कम्प्लेक्स सर्किटहरूलाई हामी यो 12 क्लासमा डिल गर्छौँ र थर्मो इलेक्ट्रिसिटी पार्ट पनि हामी यसैमा डिल गर्छौँ। र पालै पालो यो दुवै च्याप्टरको रोड म्याप बनाऊँ। पहिलो च्याप्टर छ इलेक्ट्रिक सर्किट। इलेक्ट्रिक सर्किट यो भित्र हामीले के पढ्ने त? किर्चफ्स डेफिनेसन पार्टमा हेर्नुहोस्। डेफिनेसन पार्टमा किर्चफ्स ल दुईटा छ, एउटा करेन्ट ल, हेर्नुहोस् है, current law which is called summation I is equal to 0. Another is voltage law which is called summation E is equal to summation IB. बुझ्नु होला, यो कतै अगाडि लेखा हुन्छ पछाडि लेखा हुन्छ, डजन्ट म्याटर, कन्भेन्सन चाहिँ बुझ्नु होला, साइन कन्भेन्सन अप्लाई गर्न बुझ्नु होला। यो जङ्सन ल हो, यो लुप ल हो, मेस ल हो, यो लुपमा हुन्छ, त्यो जङ्सनमा हुन्छ। डेफिनेसन प्रिपेयर गर्नु होला। न्युमेरिकल पनि इम्पोर्टेन्ट छ ल यसको अप्लाई गर्ने। अब रह्यो यस पछाडि व्हिटस्टोन ब्रिज प्रिपेयर गर्नु मजाले, व्हिटस्टोन ब्रिज र यो ब्रिजको ब्यालेन्स कन्डिसन भनेको P by Q is equal to X by R. This is called balanced bridge. Bridge balance हुने कन्डिसन यो तयारी गर्नु होला मजाले, अप्लाई पनि गर्दै जानु होला। त्यस पछाडि हामीसँग यो व्हिटस्टोन ब्रिजको एप्लिकेसन मिटर ब्रिज छ, मिटर ब्रिज पनि तयारी गर्नु होला। त्यो भनेको P by Q is equal to X by R is equal to L by 100 minus L है। 1 मिटरको लेन्थ युज गरेर ब्रिजलाई ब्यालेन्स गर्ने डिभाइसेस हो मिटर ब्रिज। यो तीनवटा भयो, एक पार्टमा Kirchhoff's law and application, Wheatstone bridge and application, अनि त्यसपछि क्रिचफ्सको करेन्ट लले चार्जको कन्जर्भेसन डिल गर्छ, भोल्टेज लले एनर्जीको कन्जर्भेसन डिल गर्छ। एमसिक्यूलाई सोधिराखेको छ। मिटर ब्रिज पनि one of the application of Wheatstone bridge. अब हामी दोस्रो यही च्याप्टरको अर्को इम्पोर्टेन्ट पार्ट हो, हामीसँग पोटेन्सियोमिटर छ। ल, पोटेन्सियोमिटर यो भित्र के पढ्ने त भने तिनवटा कुरो। ल, एउटा प्रिन्सिपल अफ पोटेन्सियोमिटर के हो, कुन प्रिन्सिपलमा काम गर्छ, र यो प्रिन्सिपल युज गरेर V proportional to L use गरेर voltage drop proportional to length हो, इन्टर्नल रेजिस्टेन्स कसरी झिक्नुहुन्छ त, L1 by L2 minus 1 times R determination गर्नुहोस् है। यो मजाले डिराइभ नै गर्नुहोस् है। मैले यहाँ टिक गरेँ, डिराइभ हो, यो डिराइभ पार्ट हो, डिराइभ। अर्को इएमएफ कम्पेयर गर्नुहोस्, E1 by E2 equal to L1 by L2, यो मजाले डिराइभ गर्नु होला। पोटेन्सियोमिटरमा यही तिनवटा हो। अब हामीसँग मिटर कन्भर्जन छ लास्टमा, मिटर कन्भर्जन। यो मिटर कन्भर्जन भन्ने बित्तिकै के बुझ्नुहुन्छ, सन्ट युज गर्नुहोस्, यी हेर्नुहोस् है, सन्ट युज गर्नुहोस्, के हुन्छ, ग्याल्भानोमिटर एमिटर हुन्छ, र इन प्यारललमा युज गर्नुहोस् है, प्यारलल कनेक्सनमा हेर्नुहोस् त, सन्ट युज गर्नुहोस्, ग्याल्भानोमिटर एमिटरमा कन्भर्ट भइदिन्छ, सन्टले ग्याल्भानोमिटरलाई एमिटर बनाइन्छ, प्यारललमा राख्ने। अर्को मल्टिप्लायर छ जसले ग्याल्भानोमिटरलाई के बनाइदिन्छ, भोल्टमिटर बनाइन्छ, र तपाईँ सिरिजमा राख्नुहुन्छ। यो दुवै कन्भर्जन डिटेलली पढ्नु होला, न्युमेरिकल नि इम्पोर्टेन्ट छ, थ्योरी नि इम्पोर्टेन्ट छ, सजिलो पनि छ, ज्यादै छोटो पनि छ हो। अब यति प्रिपेयर गर्नुभयो भने इलेक्ट्रिसिटीको ठुलो च्याप्टर, गाह्रो च्याप्टर, इम्पोर्टेन्ट च्याप्टर, एक्जामिनेसन पर्सपेक्टिभबाट क्वेसन सोध्ने च्याप्टर प्रिपेयर भइहाल्यो। अब हामीसँग एउटा सानो च्याप्टर छ थर्मो इलेक्ट्रिसिटी। यो धेरै गाह्रो छैन र धेरै पढ्नु पनि पर्दैन यसमा। इलेक्ट्रिसिटी भनेको मतलब के हो, त्यो वर्ड हेर्नु न, थर्मो भने हिट, इलेक्ट्रिसिटी भने जेनेरेसन, इलेक्ट्रिक एनर्जी। भनेपछि तपाईँले टेम्परेचर डिफ्रेन्स बनाइदिनुहुन्छ भने हिट जेनेरेट हुन्छ क्या। त्यस कारणले पहिल्यै डेफिनेसनमा के प्रिपेयर गर्नुहोस्, थर्मोकपल भनेको के हो, थर्मोकपल। अनि थर्मो इलेक्ट्रिसिटी भनेको के हो, थर्मो इलेक्ट्रिसिटी भनेको के हो, त्यस्तै सीबेक इफेक्ट भनेको के हो, सीबेक इफेक्ट भनेको के हो, त्यस्तै पेल्टियर्स इफेक्ट भनेको के हो, पेल्टियर्स इफेक्ट भनेको के हो। यो सर्ट क्वेसनलाई एमसिक्यूलाई भन्न आयो, सर्ट क्वेसनलाई डेफिनेसन पार्टमा डिल गर्ने कुरो 1 मार्क्समा। What do you mean by thermocouple, what is thermoelectricity, what do you mean by Seebeck effect, Peltier's effect, यो मसिनो क्वेसन भयो। अब एउटा छ भेरिएसन अफ लङ एन्सर क्वेसनमा यति एउटा हो, variation of thermo EMF, variation of thermo EMF E with temperature theta. यसलाई यो च्याप्टर भित्र चाहिँ तपाईँले के के प्रिपेयर गर्नुहोस्, ग्राफ, एउटा ग्राफ प्रिपेयर गर्नुहोस्। ग्राफ यस्तो आउने ग्राफ, यो कोल्ड जङ्सनको हो, यो न्युट्रल टेम्परेचर हो, यो इन्भर्जन टेम्परेचर हो, यता टेम्परेचर प्लट गरे, यता ई प्लट गरे इएमएफ, यो ग्राफ प्रिपेयर गर्नुहोस्। र त्यो इएमएफलाई लेख्दा कसरी लेख्ने, अल्फा थिटा त्यो टेम्परेचरलाई लेख्दा, टेम्परेचर हो यो, इएमएफलाई लेख्दा alpha theta plus half beta theta square, parabolic equation नछुटाउनु होला। र अर्को theta neutral is symmetric about cold and inversion, बिचमा पर्छ भने, बिचमा पर्छको अर्थ सिमेट्रिक, त्यसको अर्थ theta I plus theta cold by 2। र यो इन्भर्जनलाई पनि डिफाइन गर्नु होला, इएमएफ जिरो भएको टेम्परेचर, न्युट्रललाई पनि डिफाइन गर्नु होला, म्याक्सिमम इएमएफ भएको टेम्परेचर, बहुत इम्पोर्टेन्ट छ। एउटा न्युमेरिकल छ, कुनै कुनै बुकबाट त्यही एउटा न्युमेरिकल प्रिपेयर गर्नुभयो भने यो फर्मुलासँग रिलेटेड भइहाल्छ। त्यस कारणले मैले अघि नै भनेको यो च्याप्टर ज्यादै छोटो हो, सजिलो हो, क्वेसन पनि सोध्छ। यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ इलेक्ट्रिसिटीबाट पनि तपाईँको एक्जाम राम्रै हुन्छ। ल, यति नै यो भिडियोमा इलेक्ट्रिसिटीको यति नै गर्छु। र पहिला म तपाईँहरूलाई थोरै यहाँनिर के बताउन चाहन्छु भने भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ, पढ्नुहोला। पहिला म रोड म्याप सिरिज जति सबै प्रिपेयर गर्नेछु र सिद्धिसके पछाडि, रोड म्याप सिरिज सिद्धिसके पछाडि इम्पोर्टेन्ट क्वेसनहरूको डिटेल इन डेप्थ एक्सप्लेनेसन तपाईँहरूलाई दिनेछु र एनइबी बोर्डलाई नै फोकस गरेर अहिलेको पिरियडमा हामी भिडियोहरू बनाउँदै सिक्दै र त्यसलाई अझै परिष्कृत गर्दै अघि जानेछौँ। ल, यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु।